शिवसागर पुग्न सकिएन जिपमा हिजो। टाढा पनि धेरै टाढा रहेछ, लगभग यहाँ आउनलाई हामीले 210 किलोमिटर तय गऱ्यौँ भने यहाँबाट अगाडि पनि ल ब्यानर पनि भयो, एउटा यहाँ बाँध्यौँ, यो भयो एउटा होइन, एउटा चाहिँ यहाँ अगाडि गाडी पनि छ, हामी पनि त्यतै हिँडेको, यो गाडी पनि त्यतै हिँडेको। ब्लक लागिसक्यो, ब्लक लागिसक्यो। जेसिबी बाटो के भएछ, जेसिबी नै आइपुग्यो। ल हामी आइपुग्यो जोरहाट। जोरहाट भनेको लगभग शिलङबाट यहाँ आउनलाई हामीलाई लगभग पनि 400 बाटो हिँड्ने नि अप्ठ्यारो लाग्ने कि यताको बाटो त खतरनाक। भर्खर एउटा स्कुटीलाई रुम छैन, रुम सब बुकिङ। हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। ल हामी चाहिँ अहिले आसामको भेलागुडी, नौगाउँबाट भित्र घुस्यो भेलागुडी भन्ने ठाउँमा मामा घर थियो, हामी यहीँ बस्यो। शिवसागर पुग्न सकिएन जिपमा हिजो, टाढा पनि धेरै टाढा रहेछ, लगभग यहाँ आउनलाई हामीले 210 किलोमिटर तय गऱ्यौँ भने यहाँबाट अगाडि पनि 266 किलोमिटर अझै तय गर्न छ। अब चाहिँ हिँडेको हामी, टाइम भयो ट्याक्कै कति बज्यो भाइ? 11। हामी किन भन्दाखेरि ढिलो भयो भन्दाखेरि अलि हिजो बेलुका यताउता गर्दा गर्दै सुत्दाखेरि 4 बज्थ्यो, अनि अलि एकछिनसम्म सुत्यो, किन गाडी चलाएर जाने कुरो अब टाढासम्म, त्यही भएर एकछिनसम्म सुत्यो। अझै गाडी छ नि स्टार्ट भयो। यहाँ माइजूर कहाँ बस्यो हिजो, यहीँ खाइयो। कताबाट हुन्छ हामीलाई पैसा कमी लागेको भनेर आएको त होइन। यहाँ चाहिँ हाम्रो फुपू हरिदाईको सानीमा यहाँ हुनुहुन्छ माइजू।
आमा
ल माइजू धेरै धेरै धन्यवाद, हजुरले खाना बनाउनु भयो, खिलाउनु भयो, हामीलाई धेरै दुःख गर्नुभयो। ल मामा ल है, ल भेटौँ ल फेरि। बहिनी कहाँ हराएको तिमी? ल भेटौँ ल फेरि, ल है, ल बस राम्रोसँग, आलुको चस्मा लाउँदै गर। ल भाइ चाहिँ हामीसँग जान्छन्, यो भाइ चाहिँ मामाको छोरा हाम्रो भाइ हुन्, यी भाइ चाहिँ हामीसँग जान्छन्। अब हामी यहाँ निक्लिन थालेको, जाऊँ अब हेर्दै जाने भिडियो लास्टसम्म। पहिला फ्यामिली फोटो हुँदैछ एउटा, जो पनि हर्दै मामा घर आउनको धेरै पछि एउटा फोटो खिचेर जान्छु भन्नु, अनि खिच्नु 2 मिनटको टाइम दिएको हर्दैलाई भ्याउन। ल हाँस न, कोही पनि हाँसेन नि त, किन हो? हामी पोका बोक्दै हिँड्दै गर्दा गर्दा पनि थाक्यो। ल
हामी आइन्छ होला, आइन्छ कि आइन्न होला?
थाहा नै छैन, त्यस्तो ठेगानाले नगराउँ क्या, ठेगाना नगराउँ। बोकेर जाऊँ न, गाडी छ, त्यत्रो गाडी छँदैछ त, गाडी छ, होटलतिर राखिदिउँ न, हामी भित्र पसेछ भने पनि कसैको घरमा जिम्मेवारी दिएर छोडौँ ल।
बाइपासबाट आएको त आउँछ फेरि।
पर्सु लिएर छ। ल ल ल माइजू बस्नु है, ल मामा बस्नु, ल भेटौँ ल फेरि, ल फुपू बस्नु है, भेटौँ ल नि फेरि कुनै दिन आउनु, शिलङतिर नै आउनु।
कान्छीला
मैले हिजो साँच्चै भन्दा नि हिजो के यहाँ के भयो भन्दाखेरि मैले त हरिदाले कान्छी कान्छी भन्नु, म चिप्स किनिदिनु पऱ्यो कान्छीलाई भनेर भन्नु, मैले त कान्छी त कान्छी सानै होला नि ललिपप किनिदिउँ भनेर भनेको त यहाँ आएको त बुढी भइसकेको छु। ल आसामको मामीको घरभित्रै पसेको देखाइदिउँ न, किन बाहिरबाट मात्रै देखाइदिने होइन। ल मामी नमस्कार। नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ नि? ल मामी यो घरमा आइयो। ल ल मामी है, हामी जान्छौँ। हामी कहाँ हिँडेको थाहा छ नि हजुरलाई? कहाँ हिँडेको? शिवसागर हिँडेको सहयोग गर्नलाई। ल है, ल ल बानो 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 सबै बानो। ल जाऊँ अब, हेर्दै जाने भिडियो, लाइक गर्नु अनि कमेन्ट गर्नु नभुल्नु।
भाइ मन्दिरमा गएर अब
ए मन्दिर पनि, मन्दिरमा दर्शन गरेर जानु पऱ्यो, जुत्ता लगाइएछ तर भए पनि बाहिरबाट भए पनि दर्शन गरिदिउँ। ल शिवजी, तिम्रो र मेरो नबने पनि सबैलाई रक्षा गर्नु। मन्दिर छ मामा घरको अगाडि नै, र सबैलाई राम्रो होस्, आसामवासीलाई सबैलाई राम्रो होस्, त्यहाँ जुन जुन पीडित छन् छिटो छिटो राम्रो होस् सबैलाई, हामीलाई पनि राम्रो होस्, हाम्रो यात्रा राम्रो होस्।
बस्नु
ल बहिनी है,
बस्नु है।
हामी आएको यहाँ पेन्टिङ गराउन यहाँ आइयो। यो चाहिँ भेलागुडी बजार हो। यो बजारमा आएको यहाँ पेन्टिङ गराउनलाई, पेन्टिङ भन्दा नि यो उ लेख्न पऱ्यो क्या एउटा आसामको लागि, त्यहाँ जुन फन्ड हामीले उठाएर लिएर हिँडेको भनेर लेख्न पऱ्यो। त्यहाँ चाहिँ टुलगेट फ्री, अनि त्यसपछि अरू पुलिसले पनि केही गर्दैन भन्ने आशाले यहाँ बनाउनु पऱ्यो नि भैया कहाँ गएर। ल यहाँ बस्दा बस्दा लाइट गयो, भैयाहरू कहाँ थियौँ, लाइट गयो। यहाँ हामी चाहिँ अगाडि ब्यानर बनाउनु जाने, ब्यानर बनाउन भैयाहरूले आइडिया दिए ब्यानर बना भनेर। ल भैया ठिकै छ र यहाँ चाहिँ ब्यानर बनाएर जानु पर्छ, यहाँ बन्छ अरे। उहाँ त लाइट पनि थिएन, उहाँ बनाउँदा नि बनाउँदै चाहिँ यहाँ चाहिँ बनाउँछ अरे, ब्यानर बनाएर जाने यहाँलाई। यहाँ यो कुन ठाउँ पनि थाहा भएन। पेन्टिङ पनि निक्लियो, निक्लिन्छ आस्ते आस्ते। यो एउटा भयो, यो चाहिँ मैले बनाएको, छक पर्छ मलाई मान्छे मैले बनाएको, मैले बनाएको त हो नि होइन। ल हेर, यो मैले बनाएको, फरक छ नि त, गौतम भाइले बनाएको नि त जे होस्। ल ल यो बनाउनु लेमिनेसन। हामीले यहाँ बनाएर 50 रुपियाँ खर्च गऱ्यौँ भने यसले 300-400 रुपियाँ जोगाउँछ, किन भन्दाखेरि टाङ्दाखेरि पैसा लाग्दैन नि त। त्यही भएर यो चाहिँ टाङ्ने, यो त्यसले बनाएको, यो चाहिँ मैले बनाएको, कसले बनाएको राम्रो छ? ल कहाँ टाङ्ने, टाङ्गो कता कता टाङ्ने, यसले पैसा जोगाउँछ। हामीले पैसा खर्च गरेको नि यसले जोगाउनुतिर लागेको। त्यो यता गोपाल, त्यो यता बाहिर बाहिर ल्याऊ।
यसको माथि लगाए कस्तो हुन्छ? यसले चेप्यो भने उठ्छ र, उठ्छ होला।
ल ब्यानर पनि भयो, एउटा यहाँ बाँध्ने, यो भयो एउटा होइन, एउटा चाहिँ यहाँ, यो चाहिँ मैले बनाएको यहाँ छ, भन्नु पऱ्यो नि घरिघरि मैले बनाएको भनेर। यो एउटा त भयो, निक्लिन होला हावाले भन्छु के अरे, हेर्नुपर्छ जग्गा जग्गा उडाउँछ कि उडाउन होला। यति भएपछि यसले 400-500 रुपियाँ जोगाउँछ अहिले, हेर्नु न, यो ब्यानरले गर्दा पनि 400-500 रुपियाँ जोगाउँछ। त्यहीबाट पनि बनाएको हामीले। ल अब चाहिँ लागौँ अगाडि शिवसागरको लागि। हामी काजीरङ्गाको बाटो लाग्यो यहाँबाट, यहाँ अगाडि छ पोइन्ट, यो अगाडिको पोइन्ट, यहाँबाट काजीरङ्गातिर जाने बाटोतिर लाग्यो। यहाँ भाइ अगाडि आउँछन्, किनभने भाइले बाटो देखाउँछ नि, हामीलाई त्यतिर आउँछ थाहा छैन, भाइले बाटो देखाउँछन्। त्यो भाइले जाँदा जाँदा भन्दा त्यतै जाने हो, काजीरङ्गाबाट जानुपर्ने रहेछ भन्ने बल्ल थाहा भयो मलाई। यहाँबाट पानी सानी किनेर लिएर जानु पर्छ भनेर केटाहरू गर्छन् पानीहरू किन्नलाई, पानी सानी किनेर लिएर जाने। हामीले पहिला 100 किलोमिटर कभर गरेर बल्ल अब कति रोक्ने भन्ने प्लान छ, हेरौँ कस्तो हुने रहेछ। किनभने टाढा छ नि त, हामीलाई त्यहाँ गएर बुझ्नु छ, आज गएर बुझ्न थोरै पाइयो भने नि भोलि अब सहयोग गर्न पाइन्छ भन्ने छ। हेरौँ कस्तो हुने रहेछ। हजुरले पनि सहयोग गर्नु छैन भने सहयोग गर्दा अझै पनि हुन्छ, अझै पनि म हुँ हुन्छु। यो भिडियो हजुरहरूले हेर्दै गर्दाखेरि म सहयोग गर्दै हुन्छु, म त्यतै हुन्छु त्यतिखेरसम्म। र म जुन दिन म सहयोग बन्द गर्छु म त्यो दिन भिडियो बनाएर हालिहाल्छु दुईतिरै। जुन दिन म सहयोगहरू गर्न बन्द गर्छु त्यो दिन बन्द गर्छु। तर पनि मसँग कहिले झुकेर यो भिडियो मार्फत पैसा आएछ भने म त्यहाँ एउटा साथी कसैलाई खोजेर आउँछु, त्यस्तो उसलाई पठाइदिन्छु। कति पर्दो रहेछ? दुईवटा 60 भयो त, 4 लिटरले पुगिन्छ। नर्मल ल्याएको ठुलो त नर्मल खाऊँ अनि ल सबै रेडी अब शिवसागर जानलाई। शिवसागर त अहिले त पुगिन्न, भोलि जाँदैछौँ हामी, कहाँ पुगिन्छ थाहा छैन। भाइ यसो देखेछन् भनेर भाइले लिएर आएको सजिलो भएछ। हामी नभए त यता सोध्दा सोध्दै आधा घन्टा त टाइम यतै वेस्ट हुन्थ्यो, धेरै सजिलो भएछ भाइले लिएर आएर नि। यहाँबाट चाहिँ शिवसागरको तेजपुर 67 होइन भाइ, यहाँबाट रहेछ तेजपुर 67, अरू डिब्रुगढ।
डिब्रुगढ 315, काजीरङ्गा 60।
हामी चाहिँ आयो ट्याक्कै यहाँ तेजपुर जाने बाटोमा, यता तेजपुर जान्छ भने यता काजीरङ्गा अनि शिवसागर यता जान्छ, यता तेजपुर जाँदो रहेछ। अनि हामी यता आएको अहिले। अब चाहिँ यता अगाडि हिँडेको, पानी आइरहेको छ, खतरनाक पानी आएछ। पानी फेरि यता पुरै पानीको सिस्टम त्यही रहेछ कि, बाटो पनि पुरा पानी भरिएछ अनि पुरा भिन्न नि गाह्रो हुन्छ एकदम। जाँदैछ मैले हेरौँ पानी आइरहेछ के अरे, कतिखेर पुगिन्छ के गरिन्छ भन्ने थाहा छैन। बाटो एकदम क्रस गर्न राम्रोसँग हेरेर क्रस गर्नुपर्छ, गाडी चलाउँदा राम्रोसँग ध्यानले क्रस गाडी चलाउनुपर्छ। यहाँ यति नजर हटी त्यो दुर्घटना घटी भने जस्तो ठाउँ छ यहाँ। हामी चाहिँ तेजपुर जाने बाटोमा थोरै अगाडि लागेको थियौँ, यहाँ चाहिँ यस्तो खालको ब्लक रहेछ, सिङ्गल रोड आयो नि त यहाँ अगाडि, ओ अगाडिसम्म ब्लक छ। ल हामी यहाँ बसेको 2-3 मिनट भयो होला, अझै ब्लक लागिरहेछ, खोइ के कारणले ब्लक लागेको त नि थाहा भएन। अब गएर देखाउन नि मिल्दैन, पुलिस रहेछ भने फेरि पिटिहाल्छ मलाई। एकछिन बस म चाहिँ यहाँ, पानी आएको आइछ यतै कतिखेर शिवसागर भनेको यहाँ बाटै भर्ती हुन्छ कि पानी, पुरै बाटोमा पानी छ, हेरेर हिँड्नुपर्छ एकदम ख्यालले। यता आउँदै हुनुहुन्छ नि ध्यानले, एकदम माथि पुरै पानी छ तर बाटो बिग्रेछ, अनि त्यतिखेर एकदम ध्यानले आउनुपर्छ। आउँदै हुनुहुन्छ भने ध्यानले आउनु, यता आउँदै हुनुहुन्छ भने हामी जाँदैछौँ, अब हेरौँ कतिखेर खुल्छ ब्लक। ब्लक त लामो लाग्यो, 41 भइसक्यो, 1 बजेर 40 मिनट। हाम्रो ब्लक खुल्दैन कि आज? ब्लक त सानो लागेन कि, यहाँबाट अगाडिसम्म लाग्यो ब्लक। यो गाडी पनि उहीँ हिँडेको, ब्यानर लगाएर हिँडेको छ, यो फ्लडकै लागि हिँडेको यो गाडी पनि। यो लाइनमा अहिले फ्लडको सामान जाँदैछ नि त, त्यही भएर यस्तो छ। क्युआर कोडहरू दिएर रहेछन्। अगाडि गाडी पनि छ, हामी पनि त्यतै हिँडेको, यो गाडी पनि त्यतै हिँडेको। धेरै गाडी छन् त्यस्तो जाने, त्यही भएर पनि ब्लक लाग्छ। पुरा छ, लामो छ लाइन पुरै, यहीँबाट उहीँसम्म ब्लक लागिछ, ब्लक लागिछ। गाडी त घुर्न थाल्यो त, के भयो? हो यही गाडी त अनि भर्खरै गरेको सामान लिएर हिँडेको भैया हो होइन र, ब्यानर लगाएको गाडी हो, यही गाडी हो, यही सामान लिएर हिँडेको गाडी।
होइन। हो
घुरो त यो त। ल सबै घुरे भाइ, गाडी सबै घुरे। अब हामी त्यसै पछि जाने।
रोक्नु हेरौँ के भन्छ।
ल गाह्रो पऱ्यो नि त पुरा पानीले गर्दाखेरि। जेसिबी नि बिहा बाटो के भएछ, जेसिबी नि आइपुग्यो,
बाटो के भएछ? गाडी उडी केही भयो त्यसो भए।
रोक्दैन के अरे, क्या हो क्या, उता जान्छु भन्छ नि त, बोल्ने भए पनि फेरि यो जात पुरा अगाडिसम्म ब्लक ला, गाडी सानो छैन यो। हामीले म्यापमा हेरेको भाइको फोनमा पुरै फ्लड लाग्छ, कति जग्गा 4-5 जग्गा देखाएको छ। देखाउ भाइ एकचोटि ल, कुन कुन ठाउँमा यहाँ फ्लड छ सबै देखाएको छ। यो शिवसागरमा एउटा होइन, अर्को
यहाँ चाहिँ यो तल
नर्थ आसाम फ्लड, 3-4 जग्गा देखाएको छ कि, मतलब हाम्रो जाने बाटोतिर 3-4 जग्गा फ्लड देखाएको छ। त्यही फ्लडले हो कि खै यो बाटो बन्द भएको त्यो पनि थाहा भएन। अब हामी आज यहीँ बस्न पर्ने हो कि त्यो पनि थाहा छैन, बस्न पऱ्यो भने कहाँ बस्ने हो त्यो पनि थाहा छैन, के गर्ने गर्ने त्यही पनि थाहा छैन, केही थाहा छैन।
खालि त गछन्, राम्रो मनले सहयोग गर्ने भनेर मनले गछन्, तर केही हामीलाई केही थाहा छैन। पानी खतरनाक आएको छ। अगाडि पो प्रब्लम भएर रहेछ, गाडी गुल्टेछ कि बुटो लडेको कि के हो? यहीँ अगाडि जे हुनुभएको यहीँ भएको। हेर त यता सामान पुरा फालेको नि त आउनु।
पल्ला तार्दै
ए बिचरा दुःख दह्रो गरेछ यहाँ। आमामामामा बुटो,
केही भन्दैन।
पिपलको बुटो पो लडेछ। आमामामा हेर त सानो बुटो लड्यो। यस्तो बगानमा आइपुग्यो हामी। त्यही भएर त फ्लड भएको, यतै फ्लड छ यस्तै। हामी जाँदा जाँदै यस्तो फ्लडमा आइपुग्यो। कुन ठाउँमा आयो त थाहा छैन, केटाकेटी रहेछन्, सोध्न पऱ्यो। हाम्रो गाडी देखेर छक छन् केटाकेटी पनि। यो पुरानो 1940 गाडी भनेछन्। कौन सा जग्गा है? नाम क्या है जग्गा का?
मेरा नाम
जगह का नाम, जगह का नाम क्या है?
जो है।
जगह का नाम क्या है? जगह का नाम?
जगह का नाम
हाँ,
काजीरंग।
काजीरङ। अभी हम लोग अझै पनि काजीरङ्गै हो?
काजीरङ्गा, काजीरङ्गा।
ए काजीरङ्गैमा आइरहेछ। ल अब पहिला चाहिँ यहाँ चिया चिया खाऊँ, अब के हुन्छ। आसामको मान्छेलाई अरू त होइन, गाडी देखेर छक पर्छन्, कहाँ आएको यो गाडी भनेर, किन आएको होला भनेर छक पर्छन्। यहाँ कहाँ हो? यतै खाऊँ न। यो दाम छैन होला, सोधेर खाऊँ है। दाम छ होला, सोधेर खाऊँ। आसाम आइपुगेपछि अलि फ्रेस भइसक्यो, मुखसुख धोइसकेँ। नभए त बिहान साँच्चै कस्तो निन्द्रा लाग्थ्यो, अलि अलिअलि छोडेछ निन्द्राले। अब कता गएर सुत्ने हो त्यो व्यवस्था गर्नुपर्छ। हामी बिहान हिजो ढिलो सुतेको नि त, केही न केही खाएर जाऊँ चिया सिया। यहाँ चाहिँ अब कतिको दाम छ त्यो नि हेरेर सोधेर बुझेर खानुपर्छ। त्यही झापझुप खाना नि हुन्न, ठिकै ठिकै मिलाएर खानुपर्छ। अब होटल पनि अलि राम्रै हेर्नु, फेरि जता पायो त्यतै खाना नि मलाई मन लाग्दैन कि, गाह्रो। घरमा खान्छु, बाहिरतिर खाना एकदम गाह्रो लाग्छ क्या। एक बोतल पानी मगाऊ, चारजना खाऊँ न। हेर भाइ, मगाऊ भाइ, मगाऊ, पानी मगाऊ। कति? हाँ दामी भए पनि दाम चाहिँ धेरै रहन्छ। भातको दाम 80 रुपियाँ भनेपछि एकदम सस्तो। ल ल खाऊ खाऊ, रोटी खाऊ खाऊ। हजुर के अरे म्यागी? हजुर म्यागी भाइ भात, तिमी र म भात है, हामी 80 80 रुपियाँ भात खाने। ल सब्जी रोटी आइपुग्यो, सबै सबै आइपुग्यो। यहाँ सब्जी हामीसँग आज स्क्याम भयो नि भाइ, थोरै भएन भने भन त। पहिला भातको हामीले 80 रुपियाँ भनेर मागेको, सब्जीको फेरि अलग अरे। अनि रोटी 25 रुपियाँ भनेर मागेको, सब्जीको फेरि अलग अरे। अब ल्याइसक्यो, के गर्ने यहाँ, त्यो ठेकेको पनि भएन।
फेक्न नि भएन।
अनि फेरि एउटा रोटीको दाम लेखेर आएछ 25 रुपियाँ। दुईवटा रोटी खाना पऱ्यो भन्दा दुईवटा मगाएको, दुईवटा 50 रुपियाँ। अनि सब्जीको अलग। म देखाइदिन्छु होटल, बाइचान्स त्यता आउनु भएको छ भने कोही पनि नपस्नु होला है होटलमा। हो त अनि होइन, स्क्याम भएन भने त यो पर यहाँ कहीँ मेन्सनै गरेको छैन कि।
मागेको यो
यो हाम्रो मागेको रोटी मागेको 35 रुपियाँ लेखेको छ। अनि यो प्लेटको हो न एउटाको, हाम्रो के थाहा, हामीले प्लेटको मागेको र एउटाको रहेछ।
हामीले मागेको 25 हो।
ए 25 हो यो, 25 हो। हाम्रो रोटी खुल्या रोटी थोरै थोरै खाँदाखेरि पनि 520 रुपियाँ खाइएछ। जनताना अब के गर्ने, खाइहाल्यो। यहाँ खाइयो, यो होटलमा खाइयो। अब चाहिँ लाग्ने यहाँबाट तय गर्न छ बाटो। अझै पनि लगभग 150 किलोमिटर अझै तय गर्न छ हामीले वहाँसम्म पुग्नलाई। हेरौँ अब कहाँ गएर बस्ने हो न, उहीँ पुगिन्छ न आज। त्यो ठाउँमा पुग्न पाए राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ चाहिँ त्यो छ। भयो अगाडि हो अगाडि, तर खाना त मस्तै, खाना त राम्रो थियो, खाना नराम्रो होइन। दाम चाहिँ अलिक धेरै भयो। हामीलाई चाहिँ के छ भन्दाखेरि अलिक कता हुन्छ कम्ती पैसा लागोस् भनेर चाहिँ छ। हामी चाहिँ अब हिँड्न थालेको यहाँबाट, एकछिन खाना खाइयो बस्यो। टाइम कति भयो भाइ? घडी त छ तर घडी हेर्नै मिल्दैन मेरो।
टाइम भयो 5 बज्यो।
लगभग 4 बजेर 49 मिनट 5 बजेछ टाइम। अब एक घन्टा 1.5 घन्टाको दूरी त तय गऱ्यौँ भने अलि भिडियोहरूमा बोल्न के गर्न अलिकति कमजोरी भए पनि छु, निन्द्रामा छु, 1-2 दिन भयो, कति दिन भयो निन्द्रामा छु, अलि बुझेर मिलाएर बुझ्नु होला, गाह्रो चाहिँ नमान्नु कसैले पनि। अब हामी जानेसम्म कोसिस गर्दैछौँ जानलाई। अब जिपले नि साथ दिएछ अहिलेसम्म भनौँ न, जिपले साथ दिएछ। अब 2400को तेल हालेको हिजो, अहिलेसम्म भ्याएको छैन, कतिखेर भ्याइन्छ त्यो पनि भनौँ न। अपलोड दिँदै गरौँ ल, बेला बेलामा भिडियोहरू चाहिँ हेर्दै गर्नु, लाइक गरेर कमेन्ट गर्नु नभुल्नु। अनि थोरै भए पनि सहयोग गर्दै गर्नु। हामी यहीँ हुन्छौँ हजुरहरूले भिडियो हेर्दै गर्दा यही ठाउँमा छौँ हामी, यही शिवसागरमै हुन्छौँ हामी हजुरहरूले भिडियो हेर्दै गर्दा। किन अब यहाँबाट जाऊँ, अब कहाँसम्म पुगिन्छ हजुरलाई भन्दै गरौँ ल। ल हामी आइपुग्यो जोराहाट। जोराहाट भनेको लगभग शिलङबाट यहाँ आउनलाई हामीलाई लगभग पनि 450 किलोमिटर तय गरेर यहाँ आइपुग्यो हामी अहिले। शिलङबाट जोराहाट भनेको 450 किलोमिटर। तेल पनि भ्याइयो, हिजो हालेको 2400को तेल सर्लक्कै भयो। अब कतिको तेल जान्छ तेल हाल्न पऱ्यो। अब आज तेल हालेपछि फुल हालिन्छ, अब कति खाँदो रहेछ थाहा पनि हुन्छ, आज फुल हाल्दा भएपछि। ल म शिवसागर जानलाई हामीलाई 50 किलोमिटर मात्रै छ, अब 50 किलोमिटरमा पुग्छ शिवसागर। अब तेल हाल्यो, अब जाऊँ अगाडि। अब शिवसागर पनि धेरै टाढा छैन भनेपछि मन पनि अलि अर्कै ठुलो भयो अहिले त यहाँ आएपछि।
ल हामी चाहिँ शिवसागरको छेउछाउमै भन्दा पनि 40 किलोमिटरको यता आसपासमा आइयो। तर होटल खोज्ने, अब होटल पाइएन भने हामी यहाँ टुलगेट छ, टुलगेटसम्म नपुगौँ, पहिला होटल खोज्यो भने त पाइयो भने होटलमा सुत्ने, नभए टुलगेटमा लगेर गाडी राख्ने, गाडीमै सुत्ने प्लान गऱ्यौँ हामीले। पहिला हेरौँ यता छन् भने छैन भने टुलगेटमै गएर बस्ने कि, गाडीमै सुत्ने। आज दिन जनतना ऊ निकालिएला, बिहान चाहिँ जाने, अब यो राति गएर काम पनि छैन भनेर प्लान गर्दैछ। म कता हेरिने यो होटल हेर्ने हो न, छन् कि छैन त्यहाँदेखि के थाहा, त्यस्तोमा होटल छैन जस्तो मलाई लाग्दैन। बाटा हिँड्ने नि अप्ठ्यारो लाग्ने कि यताको बाटो त खतरनाक। भर्खर एउटा स्कुटीलाई यहीँ हो मान्छे त्यहाँ गुरुङ त्यही जाने हो त्यो गाडी भएको ठाउँमा त्यही स्कुटीलाई बाइकले ठुलो गाडीले मारिदियो। 9-10 बज्न थाल्यो, अझ रुम पाइएको छैन हामीले। र टुलगेटमा बस्ने टुलगेट पनि होइन छ, बन्द खालको पुरानो टुलगेट रहेछ। अब यहाँ आइयो, यस्तो ठाउँमा बस्न सकेला नसकेला त्यहाँदेखि थाहा छैन है, गाह्रो पऱ्यो आज हौ हामीलाई। यहाँ त यहीँ राख्न दिने त यहीँ सुत्दा नि हुन्छ, त्यही छ निकाल
यो त छोड्न भएन नि त।
होइन कि हामीलाई यहीँ सुत्न दिने त गाडीमा सुत्दा नि हुन्छ क्या होइन?
बरु पैसै दिने बाहिर अलिअलि।
रुम छैन, रुम सब बुकिङ, सब मान्छेहरू बाहिर बाहिर आएर बस्छन्, रुम सब बुकिङ छ, रुम हामीले पाइन्न आज। अब हेर म के गरिन्छ, गाडीमै सुत्न दिएँ गाडीमै सुत्ने, यहीँ अगाडि नै सुत्न दिने, यहाँ उज्यालो पनि छ, डर पनि लाग्दैन, एउटा खालको यहाँ नराम्रो पनि हुने चान्स हुँदैन, तर यहीँ सुत्ने अब विचार गर्दैछौँ। यहाँ पल्ला रहेछ च्याउ, अब भात नखाने, अब त्यो च्याउ स्याउ खाने, अब चुइगम ल्याइसकेको न चुइगम चबाउने, सबै सुत्ने अब गाडीमा, क्या चोकेर हो होइन?
कुखुरा खोज्न जान्छ नि जङ्गलमा। त्यही हो, अब अरू गर्न सकिन्न।
अब भात खाना त्यस्तै भयो, चुइगम चबाउने सुत्ने अगाडि। जाऊँ ट्राई गरौँ न, ट्राई त हुँदैछ, जाने अगाडि नै जाने हो कि, जानु त अगाडि नै जाने, शिवसागरै पुग्यो भने राम्रै हो, गाडीमै सुतिन्छ। ल अब अझ एउटा होटल खोज्दै आयो यहाँ, यहाँ चाहिँ के हुन्छ है, एउटा होटल त खोज्दै आयो अझै, यहाँ पाइए त हुन्थ्यो, होटल त ठुलै छ, पैसा कति लाग्छ के लाग्छ, बाटा सुत्न पनि अप्ठ्यारो अप्ठ्यारो लाग्यो कस्तो कस्तो, नपाए त सुत्न नै पऱ्यो, पाइन्छ कि क्या यहाँ सोधेर हेरौँ एकचोटि, नपाए त साँच्चै सुत्नुपर्छ आज बाटामा, केही छैन सुतिन्छ, तर बस्ने ठाउँ त्यसकै अगाडि उहाँ दिएन, यहाँ दिन्छ कि त्यही रुम त छ भनेछ, तर एसी हामीलाई एसी नभई चाहिन्छ, सबैभन्दा सस्तो रुम चाहिएको छ हामीलाई। दुईजना बस्ने रुम पाइयो, चारजना त्यसमा एडजस्ट गर्न पऱ्यो, जसरी भए पनि गर्नै पऱ्यो। रातिमा राति बिखामा कसरी कहाँ जाने न। अन कृपा रुम त पाइयो, सानै भए पनि दुईजना सुत्ने रुम, अब चारजना एडजस्ट गर्नु छ, सानो रहेछ रुम पनि, धेरै पनि होइन यसको, जम्मा 1200 रुपियाँ। यतिखेर 1200 भनेको यहाँ भनेको एकदम सस्तो रुम, एकदम घटिया रुम। उहाँ माथि अघि सोधेको हामी 3000 4000सम्मको रुम, तर प्याकिङ छ त्यही पनि पाइन्न। यहाँ भनेको एकदम सस्तो रुम अहिले 1200को यो, किन भन्दाखेरि अहिले टाइम छ नि त्यतिखेर, सबै आएको छ नि, यतिखेर प्लट छ, सबै कमाउने मौका नै यही हो क्या सबैको। एउटा अब एकछिन केटाहरू आउँदैछन्, तर रजिस्ट्रेसन गर्दैछन्, म त गर्मी भएर पेन्सन खोलेर कपडा सपडा खोलेर बसेको, थाक्यो आज बिहानबाट गाडी कुदाएको कुदाइ। त्यही पनि हामी छिटै आइन्थ्यो होला यो ठाउँमा, हामी आज गएर बुझ्ने पनि तयारी गर्दैथ्यौँ, वहाँ गएर बुझ्ने आज भन्ने प्लान थियो, तर वहाँसम्म पुग्न सकेन, किन भन्दा यस्तो ब्लक लाग्यो त्यो बुटो लडेर, र बुटो बाटैमा लडेछ, ब्लक लाग्यो। ल भोलि चाहिँ पक्का कन्फर्म, भोलि त धेरै छैन, यहाँ 30 किलोमिटर मात्रै छ जम्मा, भोलि चाहिँ हामी गइन्छ। अलिक ढिला भयो यताउता गर्दा गर्दा, त म पनि भागदौड गरिरहेको छु, त्यस्तो होइन शान्तिले बसेको होइन, भागदौड गरिरहेको छु, अलिक ढिला भयो। ल म चाहिँ नुहाएर भ्याएँ, यिनी यहाँ सुतेछन्, दुईवटा केटा यहाँभित्र पस्छन्। सामान पनि नुहाउने सामान ल्याएको कपडा धुन आउने तिम्रो त, खोइ सामान ऊ भित्र हाल्दैछु, ल मेरा कपडा धोइदिन्छ भनेर के भित्र कपडा धुन पठाएन होला। हामी चाहिँ सबै नुहाइ गएर भ्यायो केटाहरूले, गोपाल गयो गाडी भित्र हाल्नलाई, हजुर ताला लगाउँदै हुनुहुन्छ, भात खान जानु पऱ्यो। यहाँ भाइ बोले बोले चाहिँ फोनमा, ल अब भाइ पहिला भात खाम, मजाले घिचेर अनि सुत्दिउँ। त भित्र हालिदिनु पऱ्यो नि, हाम्रो बल्ल बल्ल ल्याएको जिप हरायो भने गाह्रो हुन्छ नि त। नजिक भनेर खाना खान आएको लगभग 10-15 किलोमिटर फेरि किलोमिटरमा अड्केको छु म, टाढा टाढा आएर कि 15 मिटर आयो, तर म चप्पल भुलेर आएको छु कि भोका जोकमा, यहाँ आएर सम्झेको को पनि त खुट्टामा, म पुरा भुलिरहेँ।
सबै खाली उठै छन्, खाली उठै छन् मान्छे।
भित्र खाली थिएछन्? ए हामी एकै कता भातै नदिने खाली खुट्टा आएको छ भन्नु। खाना होइन भैया, खाना होइन, ल ल खाना खाइदिउँ, थोरै खाना खाऊँ। जुबिन दा नमस्कार। ल खाना आइपुग्यो हाम्रो सादा, हाम्रो साउन भात आइपुग्यो। यो हाम्रो साउन भातै, साउन भातमा यहाँ त बाटी छैन भाइ, कम्ती पर्छ, बाटी हुने दाम पर्छ, बाटी बिनाको कम्ती पर्छ। यहाँ बाटी बिना रहेछ यस्तो राखिदिएको। दाल पनि कति थोरै हो, सौतको छोरालाई जस्तो दाल यति दिएर रहेछ। खाना चाहिँ 70 रुपियाँको एकदम भेज खाना मस्त थियो, तर दाल चाहिँ लास्टमा दिएन के, बाटी दुई बाटीमा आएर खाएँ मैले दाल। लास्टमा भोलिलाई पनि खाना पऱ्यो अझै, अब भोलि के हो के हो भनेर अझै दुई बाटीमा आएको, अझै एक बाटीमा आएको छैन भ्याइयो भनिदियो। अन्त 70 रुपियाँमा कति दियोस् बिचरा, दुईवटा निम्बु खट्टा दियो, 10 रुपियाँको निम्बु खट्टा हिसाब गरेर होला दिएको, खान त मजाले दिएको, तर दाल चाहिँ सोधेर हेर्न पऱ्यो। दाल छैन भने चाहिँ खाना लिएर जाने भनेको 2-4 प्लेट दाल छैन लिएर जान भन्नु पऱ्यो, के भन्दो रहेछ भित्र सोध्न पऱ्यो। भाइले सोधाइ भाइ सोधेर हेर के भन्दो रहेछ।
मन चोर्ने खाना त लैन हामीले।
होइन खाना त लैन, तर मन त चोर्नु पऱ्यो नि त। छ कि छैन कि दाल? मलाई त एकदम भित्रबाट खुदुल बुदुल चल्यो कि अहिले आएर। दाल चाहिँ रहन्छ, दालको कुरो सत्य बोल्दैन, दाल रहन्छ। ए भाइ छिटो, अब यो खाली खुट्टै फेरि हाम्रो होटल कहाँ हो कहाँ, म त उही होला भनेर पनि म आधा बाटो आएर खुट्टा खोपेपछि बल्ल थाहा म के भएछ भएछ। खाएर आउँदाखेरि ढिलो भयो, घरका मान्छे सुतेछन्, हाम्रो घरको मान्छे सुतेछन्, अब उठ्ने कुरो छैन यहाँ। अब भात पकाएर फेरि खाएको नि त, भात पनि 10-15 मिनट कुरेर भात कुरेर खाएको। ट्याक्कै 11:30 बज्यो अहिले। अब कतिखेर अब घर जाने भित्र, अब घर खोल्छन् खोल्दैनन्, ए ढोका खोल न भुन्टिका भनेर हाम्रो मालिक भित्र रिसाएर पुत्ता छ कसम, ढोका खोल्दैन। 10 मिनट ढिलो भयो नि त, कति गाह्रो हो, ढोका खोल्नै मान्दैन त।
हामीलाई भनेको।
सुत्न माथि मात्रै नअटिने भएर यहाँ गद्दा नि त्यसो। मालिक चाहिँ ठिक हो कि, यो मालिकको चम्चा चाहिँ अलिकति गदेल रहन्छ, तर केही छैन। यताउता भाइले बुझायो नि आसामिस कुरो गरेर, के बुझाएको नि मैले त बुझिनँ, बुझाएँ कि राम्रै भने कि नराम्रो भने थाहा नै भएन, के के भने भन्न त भने भाइले दुइटा कुरा गरे। ल हामी चाहिँ अब सुत्न थालेको, अब सुते पनि हाल्ने हो सुत्न थालेको भन्दा नि। ल ब्लग पनि एन्ड गरौँ, आज ब्लग यति नै, फेरि भोलिको ब्लगमा छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु। बाई।